जनयुद्धकालदेखि अगाडि आएको आन्दोलन नै सही हो भन्ने हाम्रो दृष्टिकोण भइसकेपछि त्यसको स्वामित्व, त्यसको नेतृत्व चाहिँ माओवादीले गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। यो अहिले तत्कालको कुरा गर्नुभयो भने पनि माओवादी कमजोर छैन भन्ने कुरा सबैले बुझेकै छन् जस्तो लाग्छ, होइन? नेपाललाई नेतृत्व गर्ने हैसियत माओवादीले राख्छ र यो माओवादी वरिपरि चाहिँ जनता गोलबन्द सशक्त ढङ्गले हुँदै गएको कुरा पनि प्रष्ट छ, होइन? बाँकी गरेनन् भने पनि यो क्रमशः हुँदै जान्छ भन्ने कुराहरू क्लियर भइहाल्यो।
अब नेपाललाई नेतृत्व गर्ने हैसियत 80% माओवादीसँग छ। जनयुद्धकालदेखि त्यो हामीले कब्जा गरे भन्नाले हामीले चाहिँ जनतासँग अनुमोदन गरिसकेका छौँ भनेर भन्नुभएको छ, होइन? त्यो चाहिँ भनौँ न नेपालको कुनै पनि संवैधानिक निकाय निर्वाचन आयोगले गरे होइन, त्यो तपाईँहरूले आफूले गराउनु भएको त्यो बेलामा, होइन? त्यसमा चाहिँ जनताले साथ दिए, तपाईँहरूको 75वटै जिल्लाको सबै 3000 गाविसमै सत्ता स्थापित भयो। अहिले पनि त्यो हामी त्यो गर्न सक्छौँ, त्यो हिसाबले हामी चाहिँ हामीलाई समान हैसियत दिनुपर्छ यहाँले भनिरहनु भएको छ, होइन? यदि त्यो कुराको सुनवाई भएन भने, होइन, त्यो त छ, तपाईँले माग राख्नुभयो, होइन, संसदवादीसँग तपाईँको सल्लाह छलफल भयो, तर पुरा भएन भने क्रान्ति सम्भव छ? अब
अनि क्रान्ति सम्भव छ मात्रै होइन, अपरिहार्य छ। त्यही भएर त हामीले पार्टी बनायौँ, प्रचण्डलाई छोड्यौँ, किरणलाई छोड्यौँ, होइन, यहाँ आएछौँ र हामी त्यसै आएको छैनौँ नि। यो हाम्रो कुरा होइन, आज भोलिको घटनाक्रमले जनताले पनि त त्यही कुरा व्यक्त गरेका छन्। अहिलेको राज्य सत्ताबाट कुनै शान्तिको सम्भावनै छैन भन्ने कुरा त व्यवहार त साबित भइसक्यो नि।
हजुर, भनेपछि अब तपाईँले अघि भन्नुभएको दुईवटा कुरा, एउटा संसदवादी दलसँग सत्ता साझेदारीको कुरा, त्यो सम्भव भएन भने क्रान्तिको कुरा गर्नुभएको छ। अब संसदवादीहरूसँग सत्ता साझेदारीको कुरा सम्भव हुने अवस्था आउला कि निकट भविष्यमा? अहिले तपाईँले भन्नुभएको थियो कम्युनिस्टहरूको एकता चाहिँ निकट छ भन्नुभएको थियो अघि, अनि त्यो हिसाबले चाहिँ सत्ता साझेदारी पनि निकट छ कि त्यो झन् दूर हुँदै जान्छ?
होइन, यसमा मैले अघि पनि भने, यदि संसदवादी दलहरूले नेपालको सङ्क्रमणकालको गम्भीरतालाई बोध गर्ने हो भने सत्ता साझेदारिता सबभन्दा सरल तरिका हो। सत्ता साझेदारितासहित हामी प्रतिस्पर्धामा जान तयार छौँ, हामीले भनेकै छौँ, चौतर्फी प्रतिस्पर्धामा जान तयार छौँ, तर पहिला सत्ता नयाँ बनाउनु पर्यो र त्यो सत्तामा होइन माओवादीको सहभागिता समान हैसियतमा हुनु पर्यो। यो हामीले पहिलो आधार हामीले भनेका छौँ। त्यसपछि हामी सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न तयार छौँ, गरेकै पनि भयो, होइन? अब यो चाहिँ जिम्मेवारी बोधको कुरा हो। यो उनीहरूले नमानेर एकलौटी संसदीय व्यवस्था नेपालमा थोपर्ने भनेको होइन, माओवादीलाई छोडेर होइन एकलौटी सत्ता चलाउन खोज्ने भनेको त माओवादी पनि एकलौटी जनवादी सत्ताको निम्ति क्रान्तिमा अगाडि जानुको त विकल्पै छैन नि। के त माओवादीले आत्मसमर्पण गर्नु पर्यो, होइन, आफ्ना जनताका प्रस्तावहरू, क्रान्तिका प्रस्तावहरू छोड्नु पर्यो, त्यसको रक्षा गर्ने भन्ने बित्तिकै त पुरानो सत्ताले माओवादीलाई होइन बेपरवाह गर्नु, होइन, त्यसलाई माओवादीसँग सहमतिलाई लत्याउनु भनेको त क्रान्ति अनिवार्य बन्न जाने कुरा हो।
भने माओवादी भने चाहिँ नेत्र विक्रम चन्द विप्लव नेतृत्वको एउटा शक्ति मात्रै हो कि सबै जो जो पहिला चाहिँ जनयुद्धदेखि सँगै आएको थिए?
होइन, हेर्नुहोस्, यो कुरा हामीले कसरी हेर्नुपर्छ त मान्छेको नेत्र विक्रम चन्द पनि होइन, होइन, अर्को पनि होइन। यो एउटा विचारको कुरा हो, यो एउटा प्रस्तावहरूको कुरा हो र आन्दोलनको कुरा हो।
हजुर।
जुन दिनसम्म नेपाली जनताहरू सत्ताको मालिक हुँदैनन्, जुन दिनसम्म नेपालमा शोषण, विभेद, दमन, अत्याचारको अन्त्य हुँदैन र जनताको राज्य सत्ता बन्दैन, त्यति बेलासम्म संसदीय व्यवस्थाको विरुद्धमा क्रान्ति अनिवार्य बन्छ भन्ने यो हाम्रो विचारको कुरा हो। अहिले हामीले गरेको नेतृत्व भनेको त्यो कुरा हो, होइन, त्यसको नेतृत्व हामीले गरेको कुरा हो।
हजुर।
त्यसको त्यो विचारलाई मान्नेहरू माओवादी हुन् जोसुकै भए पनि, होइन, त्यो कुरालाई इन्कार गर्नेहरू माओवादी होइनन् भन्ने कुरा हो।
हजुर। हजुर।
संसदीय व्यवस्था मान्न गइसकेपछि त माओवादीको त औचित्य समाप्त भइहाल्यो नि।
अन्य माओवादी वा पुष्पकमल दाहाल नेतृत्वको माओवादीको औचित्य समाप्त भयो।
त्यो त धेरै पुरानो विषय भइसक्यो, हामीले होइन त्यो अरू सबैले बुझिसकेको कुरा हो, होइन। उहाँ त रुँदै अहिले संसदीय व्यवस्था मान्छौँ, रुँदै चाहिँ बहुदलवाद मान्छौँ भन्दै सही गर्दै हिँड्नु भएको छ र अझ उल्टो उहाँहरूको सहभागितामा जनतामाथि दमन भएको छ र जनता मारिएका छन्। हिजो जनताको मुक्तिको नेतृत्व गर्छौँ भन्ने पार्टी सहितको सहमतिमा भएका के अरे निर्णयहरूबाट जनता मारिने स्थिति बनेको छ। यो त हामीले भनिरहने कुरा होइन।
तपाईँले प्रचण्डलाई यसो भनिरहँदा बजारमा हल्ला चाहिँ नेत्रविक्रम चन्द विप्लवको चाहिँ व्यक्तिगत मनोकाङ्क्षाले नयाँ पार्टी गठन भएको भन्ने एउटा हल्ला पनि छ। यो भ्रमलाई कसरी चिर्ने?
होइन, यो कुरा पनि धेरै पटक हामीले प्रश्न गरिसक्यौँ। अब जनतामा त्यो छैन, जनतामा पनि छैन, प्रचण्डमा पनि छैन, त्यो बाबुराममा पनि छैन, काङ्ग्रेस एमालेमा पनि छैन जस्तो लाग्छ।
भ्रम छैन।
अब त्यो यो चाहिँ एउटा वर्ग आन्दोलन हो, एउटा विचार हो, सत्ता सम्बन्धी एउटा दृष्टिकोण हो भन्ने कुरा साबित भइसकेको छ भनौँ न। त्यसको बारेमा हामीलाई कुनै चिन्ता छैन। जहाँसम्म पर्सनल आकाङ्क्षाको र आकाङ्क्षा नभएको मान्छेलाई त मैले पहिले पनि भनेँ, त्यसको जीवनकै औचित्य छैन। जो मान्छेसँग कुनै आकाङ्क्षा छैन त्यसको जीवनको औचित्य नै छैन नि। त्यो त मर्या लास जस्तो हो होइन, आकाङ्क्षाविहीन मान्छेको त लास जस्तो हो नि त।
अब यो त भयो उनीहरू ठुलो राजनीतिक कुरा भयो। अब अलिकति प्रसङ्ग फरक गरौँ। जस्तो राजनीतिमा चाहिँ युवा सहभागिताको कुरा आइरहेको छ। जस्तो नेपालको राजनीतिमा सम्भवतः सबभन्दा कम उमेरको नेता अहिलेको कुनै पार्टीको प्रमुख चाहिँ यहाँ नै हुनुहुन्छ होला, होइन? तर पनि युवा पुस्ता पहिला जसरी माओवादीको एउटा आन्दोलन थियो, त्यो बेला जसरी युवाहरू चाहिँ राजनीतिप्रति आस्थावान भएर लागेका थिए, पछिल्लो समयमा युवाहरू चाहिँ बिस्तारै राजनीतिबाट चाहिँ अलग हुन चाहिरहेको अवस्था छ, वा भनौँ राजनीतिलाई चाहिँ एउटा चाहिँ हेयको दृष्टिले युवाहरूले हेरिरहेको अवस्था छ। यो अवस्थामा यहाँले खास गरी अब युवा नेता भएको हिसाबले ती युवाहरू जो राजनीतिबाट चाहिँ टाढा हुँदैछन् तिनलाई कसरी राजनीतिक प्राणी बनाउन सकिन्छ वा भनौँ राजनीतिमा फर्काउन सकिन्छ?
होइन, हेर्नुहोस्, तपाईँले भन्नुभएको प्रश्नमा पनि पूर्ण सत्यता छैन होइन। मान्छेले बाहिर चर्चा त गर्छन्। पहिलो कुरा राजनीतिक विचार दृष्टिकोणको हिसाबले युवा र बुढो भन्ने हुँदैन होइन, सही विचार को कुरा आउँछ त्यहाँ, पहिलो यो हो होइन। खैर, यदि युवाकै कुरा गर्ने हो भने पनि नेपालका युवाहरूमा राजनीतिक वितृष्णा छ भन्ने कुरा चाहिँ संसदवादीहरूले आफ्नो गल्तीलाई होइन, आफ्नो पश्चगमनलाई, पछि फर्काइलाई, धोकाधडीलाई छापछोप पार्नको लागि गरिएको प्रचार हो। योमा सत्यता छैन। युवाहरूमा त आक्रोश छ, युवाहरूमा त असन्तुष्टि छ, युवाहरूमा त एक प्रकारको चाहिँ अहिलेको यथास्थितिवादप्रति घृणा छ। त्यो कसरी वितृष्णा हो? त्यो त के हो त भन्दाखेरि अहिलेको लिडरसिपले सकेन, अहिलेका नेताहरूले चाहिँ नेतृत्व दिन सकेनन्। नेपालका युवाहरू राज्यको लागि जे पनि गर्न तयार छन्, तर लिडरसिप फेल खायो भन्ने पो छ त। म त कस्तो देखेँ भन्दाखेरि युवाहरूकै कुरा गर्नुहुन्छ भने यो बेला नै हो अझ सबभन्दा धेरै युवाहरू चाहिँ राजनीतिमा सहभागी बनेको। त्यहाँ चाहिँ अविश्वास छ, घृणा छ, आक्रोश छ, त्यो अर्को कुरा हो नि, त्यसको मतलब वितृष्णा होइन नि।
हजुर।
अहिले नेपालको राजनीतिक बहसमा तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै विश्लेषणमा भाग लिने, सबभन्दा लेख लेख्ने, सबभन्दा छिटो फेसबुकमा प्रतिक्रिया गर्ने, सबभन्दा छिटो अनलाइनमा आउने, या तपाईँ सबभन्दा धेरै प्रचारमा बहसमा उत्रिने भने त युवै त छन्। नेपालको त कुरै छोडिदिनुहोस् कि विदेशमा बसेका युवा पनि त्यो खालको सहभागितामा उनीहरू आइरहेका छन्। मात्रै कुरा के हो भने यो बिचको सङ्क्रमणकालले युवाहरूलाई होइन, जो लिडरसिपले जो बदमासी गर्यो त्यो प्रति उनीहरूलाई घृणा छ होइन, आक्रोश छ, त्यो चाहिँ सही हो। त्यसलाई त हामीले अहिले हाम्रै पार्टीको कुरा गर्नु हो भने यो धेरै त होइन, तर अहिले हामीले भनेको के हो भने हाम्रो पार्टीमा सबभन्दा बढी सक्रिय, सबभन्दा बढी उत्साहित र सबभन्दा बढी समर्पित भएर लाग्ने युवा कमरेडहरू नै हुनुहुन्छ। यसलाई सबैले बुझिसकेको कुरा पनि हो। त्यसैले अलिकति राज्य हामीतिर एग्रेसिभ हुनुको कारण पनि त्यहाँ देख्छु म चाहिँ।
रविन्द्र अधिकारी एमालेका सभासद हुनुहुन्छ र काङ्ग्रेसका गगन थापा, तपाईँले भनेको संसदवादी पार्टीका सभासदहरूले चाहिँ नेत्रविक्रम चन्द विप्लव साथ छ भनेर चाहिँ उहाँहरूले एउटा प्रतिक्रिया जनाउनु भएको थियो। उहाँहरू पनि युवा हुनुहुन्छ, तपाईँ पनि युवा हुनुहुन्छ। नेपाल बनाउने भनेर सबैजनाले राजनीति गरे हो, होइन? नेपाल बनाउने विषयमा उहाँहरूसँग तपाईँको छुट्टै कुराकानी वा केही एकता जस्तो कुरा केही भएको छ?
होइन, हेर्नुहोस्, अब यो कस्तो छ भने उहाँहरूका अलिकति पूर्वाग्रहबाट, सङ्कीर्णताबाट माथि उठ्न खोजेको जस्तो राजनीतिमा समग्र राजनीतिक विषयलाई उहाँले जो विश्लेषण गर्नुहुन्छ त्यो विश्लेषण चाहिँ परम्परागत र पुरानोभन्दा अलिकति नयाँ देखिन्छ, त्यो कुरा ठिकै हो। तर त्यो नेपालको होल समस्यालाई समाधान गर्ने अवसर उहाँहरूलाई छैन। संजोगले हामी चाहिँ त्यो ठाउँमा आइपुगेका छौँ, तर अहिले चाहेर पनि तपाईँले भन्नुभएका साथीहरू छैन।
एउटा समयले अगाडि ल्यायो भने त्यसलाई इन्कार गर्न सकिँदैन। किन सोच्नु सहकार्य बिना होइन, एउटा उचाइमा राज्यको रूपान्तरण बिना नेपाल अगाडि जान सक्दैन भन्ने कुरा त 10 वर्ष त एकदमै बुझ्दा बुझ्दै फेरि चाहिँ आफ्नै देख्दाखेरि पो आशाको चकी छौँ त हामी। होइन त? उही तपाईँको सुशीलजी, उही केपीजी, उही वामदेव होइन, यिनै मान्छेले फेरि उही ढहरा के हिजो माओवादीको विरुद्धमा आतङ्कवाद पास गर्ने, आतङ्ककारी हो भनेर चाहिँ घुँडा धसेर चाहिँ प्रचार गर्ने, अनि सङ्कटकाल लागू गर्ने, नसकेपछि फेरि माओवादीसँगै आएर चाहिँ रुँदै चाहिँ एकता गर्छौँ भन्ने उही पिँढीले फेरि जो खालको चाहिँ चक्कर एउटा चलाइरहेको छ होइन, यो चाहिँ बडो अनौठो छ भन्नुहोस् न। त्यसलाई चिर्नुपर्छ भनेर त हामीले भनेकै छौँ नि होइन। पोलिटिक्स भनेको पनि हेर्नुहोस् समय अनुसार चाहिँ आउनुपर्छ कि समयको धारा प्रवाहमा चाहिँ त्यो राइज हुनु पऱ्यो नि होइन, उदय भएर आउनु पऱ्यो नि होइन। समय एकदम अगाडि पुगिसक्ने शुष्क दिमाग भएका मान्छेहरूले चाहिँ त्यसलाई समात्न कसरी सम्भव छ? आफ्नै पुराना घिसेपिटे कुराहरू गरेको छ, आफ्नै सङ्कीर्णता, आफ्नै पूर्वाग्रह साधेको छ होइन। त्यो कुराले त कहिले पनि राज्य निकासमा हुँदैन नि। त्यो चाहिँ एउटा समस्या छ नेपालमा।
युवाको हातमा राजनीति जान अझै लामो समय लाग्छ, वा भनौँ युवा पनि बुढो भइसकेपछि मात्रै पुगे मात्रै हो,
होइन, उहाँहरूको परम्पराले त्यही भन्छ, हामीले भने होइन कि परम्परा त त्यही भन्छ नि त, जति उफ्रे पनि उहाँहरूको त कुनै त्यो देखिन्न नि त, सुविधै छैन त अब के गर्ने, गाह्रो छैन।
परम्परा त्यसको लेखेको छ।
त्यसलाई चिर्न सक्नुपर्छ क्या। हामीले त चिर्यौँ भन्नुपर्छ, अब यो धेरै कुरा त होइन, हामीले त चिर्यौँ नि होइन। हामीले के देख्यौँ भन्दा पुरानो पिँढी फर्केपछि त त्यो गलत छ भनेर हामी अगाडि बढ्यौँ नि। त्यसको मतलब हामीले कसैलाई अपमान गर्न खोजेको होइन, उहाँहरूको योगदानलाई हामीले सम्मान गर्छौँ होइन। सबै पुरानो पिँढीका नेताहरूले आफ्नो आफ्नो जीवनकालको एउटा समयमा योगदान गरेका छन्, त्यसलाई हामी सम्मान गर्छौँ। त्यो देखिँदैन समाधान दिन सक्ने होइन, दृष्टिकोण देखिन्न, नीतिहरू देखिन्न। अनि त्यसको पछि देशको जनताको हितमा त नयाँ डिसिसन लिन सक्नु पऱ्यो नि।
त्यसको लागि नेकपा माओवादी गठन भएको छ र नेकपा माओवादी लामो समय भइसक्यो। एकजना संयोजकको नाम भन्नाले संयोजक र अरू सबै सदस्य हुनुहुन्छ भएर चल्न खोज्या हो।
होइन, अहिले त हाम्रो महासचिव प्रणाली छ, महासचिव छ, त्यसपछि गएर अरू चाहिँ बाँकी अङ्गहरू छ होइन, स्ट्यान्डिङ कमिटी छ, पोलिट ब्युरो छ, यो आफ्नो सिस्टममा छँदैछ। र हामीले लामो छलफल गरेर अहिले नेपालको आन्दोलनले हाम्रो पार्टीले अगाडि सारेको सङ्गठनात्मक प्रणाली चाहिँ उपयुक्त हुन्छ, मिल्छ भन्ने भए चाहिँ हामीले अगाडि सारेका छौँ। हामीलाई अलिकति केन्द्रीकृत, एकताबद्ध होइन, एउटा संश्लेषित खालको टिम चाहिन्छ, त्यो चाहिँ हो।
टिम तयार भएको छैन,
छ, हामीसँग टिम छ।
सो भएन नि।
होइन, मलाई के लाग्छ भने अहिले देशैभरि पुग्दाखेरि नेपाली जनता, श्रमिक वर्ग, युवाहरू आशावादी छन् भने हाम्रो टिमसँग पनि आशावादी छन्, त्यो चाहिँ साँचो हो। यो क्रमशः समय केही लाग्छ, तर यो चाहिँ एउटा सक्षम टिमको रूपमा
हजुर,
आउँछ।
जस्तो एकीकृत नेकपा माओवादीका केही नेताहरूले अहिले पार्टीबाट राजीनामा दिनुभएको छ, धेरैजना नेताले।
हो,
अनि पनि माओवादीका नेताहरू पनि अहिले केही नेताहरू निष्क्रिय भयो हामी यो पार्टीमा, ती सबै विप्लवको नेतृत्वको पार्टीबाट क्रान्ति सम्भव छ भनेर आउँदै हुनुहुन्छ भन्ने हल्ला पनि छ। के यो कुरा साँचो हो?
होइन, यो पुरै साँचो त होइन, तर एउटा साँचो कुरा के हो भने हाम्रो नीतिको कुरा भन्दा पनि प्रचण्ड कमिटीले लिएको नीतिले क्रान्ति गर्दैन भन्ने कुरा निकै पहिलेदेखि बहस हुँदै आएको हो र अहिले त्यो कुरालाई स्वीकार गर्ने कमरेडहरूको सङ्ख्या निकै बढेको छ। यो एउटा साँचो कुरा हो होइन। र अहिले हाम्रो कुरा पनि भएको छ। कुरा हुँदाखेरि सबै कमरेडहरूको भनाइ के छ भने हामीले एउटा प्र्याक्टिकल्ली हेरौँ भनेर साथ दिएको हो, पोलिटिकल्ली लिडरसिपले हेटौडा महाधिवेशनदेखि नै गलत नीति लिएको हो होइन। अब चाहिँ व्यावहारिक ढङ्गले पनि लिडरसिप असफल भइसकेको स्थितिमा नयाँ विकल्प हामी खोज्छौँ भन्नेमा कमरेडहरू खुल्दै आएका छन्। त्यो खुसीको कुरा पनि हो होइन। र त्यसो भइसकेपछि एउटा क्रान्तिकारी केन्द्रको रूपमा चाहिँ हामीले सोच्नुपर्छ भन्ने पनि कमरेडहरूको छ। र यत्रो योगदान गरेका माओवादी कमरेडहरू भूमिकाविहीन भएर, निष्क्रिय भएर बस्नु हुँदैन भन्ने हाम्रो सुझाव छ। र सबै कमरेडहरूसँग हाम्रो एउटा सौहार्दपूर्ण छलफल छ। तर अहिले नै हामीसँग आइहाल्ने भन्ने कुरा होइन, किनकि सबै कमरेडहरूको आफ्नो योगदान छ। त्योमा एउटा राम्रो छलफल चलाएर माओवादीलाई पुनर्गठित गर्ने र एकताबद्ध गर्ने कुरा एउटा ठुलो जिम्मेवारीको कुरा हो। त्यो चाहिँ सम्भव छ, तर अब कुनै पार्टीमा आउने कुनै नेतालाई मान्ने भन्ने कुरा मात्रै होइन।
यो सिँगै माओवादी आन्दोलनको पुनर्गठनको कुरा हो।
यही कारणले उता विद्रोह हुँदैछ, त्यही कारणले यता यहाँले चाहिँ टिम सो नगर्नु भएको भन्ने पनि हल्ला छ।
होइन, हामीले त पार्टीलाई त सुव्यवस्थित प्रकारले चलाएकै छौँ नि, त्योमा कुनै कन्फ्युजन छैन।
ठुलै विद्रोहको सम्भावना यहाँले देख्नु भएको छ, यहाँले गराउँदै गराइदिँदै हुनुहुन्छ अरे बजारमा हल्ला।
हेर्नुहोस्, अब अहिले एउटा अनौठो के छ भन्नुहुन्छ भने तपाईँले अघि पनि भन्दै हुनुहुन्थ्यो होइन, अब सुर्खेतमा जनता उत्रिन्छन् माओवादीले घुसपैठ गर्यो भन्छ, जुम्लामा जनता उत्रिन्छन् माओवादीले गर्दाखेरि हो भन्छन्, संसदमा खुलेआम भन्दैछन्, मधेसमा जनता चाहिँ सङ्घर्षमा उत्रिन्छन् होइन, त्यहाँ पनि माओवादीकै हात हुनसक्छ भन्छन् भनौँ न। हिजो कैलालीमा भयो, त्यहाँ पनि अब सिधै होइन पूर्व लडाकुहरूले भाग लिए भने यो जो खालको प्रचार छ यसको पछाडि दुईवटा कुरा छ। एउटा संसदवादीहरूलाई जनताप्रति विश्वास छैन भन्ने कुरा छर्लङ्ग देखिन्छ र विद्रोही जनता भनेको माओवादीको एउटा विचारसँग नजिक छन् भन्ने कुरा उनलाई पनि पर्दो रहेछ भन्ने एउटा यो साबित हुन्छ। हेर्नुहोस्, अर्को माओवादीलाई देखाएर आफ्नो आयु लम्ब्याउने र आफ्ना गलत निर्णयहरूलाई सही साबित गर्ने एउटा षड्यन्त्र पनि यहाँ छ। जनतामाथिका दमनहरू होइन, त्यसपछि जनतामाथि गरेका अत्याचारहरूलाई होइन अनि सही हुन् भनेर साबित गर्नेतिर पनि छ। यो दुइटै हिसाबले हेर्नु, एउटा हिसाबले हेर्नुभयो भने त यो कुरा साँचो हो, जनतालाई हामीले अपिल पनि गरेका छौँ होइन, जनता आउनुपर्छ आफ्नो अधिकार। अर्को कुरा घुसपैठिया भन्ने शब्द जो छ नि यो अराजनीतिक शब्द हो होइन, जनताको यत्रो सचेततापूर्ण जागरणलाई चाहिँ घुसपैठियासँग लगेर चाहिँ सीमित गरिदिने जो कुरा छ यो षड्यन्त्रपूर्ण छ। यही कुरा पार्टीहरूमा पनि देखिन्छ। प्रचण्ड कम्युनिटीभित्र चाहिँ सबै साथीहरू आफ्नो ठाउँमा चाहिँ विचार नीति योजनाहरूलाई बुझ्न सक्ने साथीहरू छन् नि, तिनले गलत बुझेर सङ्घर्ष गर्नु र विद्रोह गर्नु भने कसैको चाहिँ उक्साहटको कुरा हुन सक्दैन नि, त्यो उनीहरू आफ्नै क्षमता राख्छन् नि त्यो। अनि माओवादीको क्याडरसम्म पनि त्यो क्षमता छ नि, त्यसलाई चाहिँ त्यो गर्नु भनेको नि म के देख्छु भने त्यसरी बाहिर चाहिँ अहिले केपी ओलीहरूले, त्यसपछि वामदेव गौतमले होइन, त्यसपछि अलिअलि प्रचण्डजीहरूले पनि होइन जो घुसपैठिया भन्दै जनतालाई चाहिँ जनताको आन्दोलनलाई न्यूनीकरण गर्न खोज्यान् नि, आफूलाई ढाकछोप गर्न खोज्यान्, त्यस्तै कुरा माओवादी आन्दोलनको पुनर्गठनलाई पनि होइन कुनै व्यक्ति विशेषसँग लगेर जोड्ने कुरा चाहिँ आन्दोलनको ध्रुवीकरणलाई होइन एउटा चाहिँ कमजोर बनाउने खेल हो। यो चाहिँ गलत कुरा हो, यो सम्भव पनि छैन। हाम्रो त स्वतः हुने भयो त, हामी त माओवादी सबै एक हौँ त हामीले भन्ने नै भइहाल्यो नि। हामीले दस्तावेजमै लेखेका छौँ, दृष्टिकोणै दिएका छौँ, पार्टी नै नयाँ बनाएको छौँ भनेर त हामीले स्वतः भन्ने नै हो नि। उहाँहरूको लागि गलत छ होइन, एकताबद्ध बनाउनु त हामीले भन्ने नै भयो नि।
अब यति कुरो आइसकेपछि समग्र कम्युनिस्ट आन्दोलनमा एमालेलाई पनि यहाँले कम्युनिस्टै भनिरहनु भएको छ। जस्तो अघि पनि समाजवादी क्रान्तिमा चाहिँ उसको चाहिँ उसले अवरोध गर्दैन, नमान्ला तर अवरोध चाहिँ गर्दैन भन्ने हिसाबले कुरा गर्नुभएको थियो, अनि टाढा पनि छैन भन्नुभएको थियो। ए माओवादी र नेकपा एमालेका बिचमा एकताको कुरो चलिरहेछ अरे भित्रभित्रै। अब समग्रको कुरा नि तपाईँले गर्नुभयो होइन। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी भनेर ब्राकेटमा केही पनि थिएन, अहिले धेरै त्यो अवस्था आउने सम्भावना देख्नुहुन्छ त?
त्यो आउँछ, नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्ने समय आउँछ। तर त्यो त्यसलाई केले हल गर्छ, त्यसलाई केले ल्याउँछ भन्दाखेरि नेपालभरि एउटा रेभोल्युसनरी प्रक्रियाले ल्याउँछ, क्रान्तिकारी प्रक्रियाले त्यसलाई अगाडि ल्याउँछ।
त्यो कस्तो क्रान्तिकारी प्रक्रिया थियो
मैले भने नि राज्य सत्तालाई बदल्ने जो क्रान्तिको हामीले कुरा गरेका छौँ त्यो प्रक्रियाले ल्याउँछ, अरू प्रक्रियाले ल्याउँदैन।
भनेपछि त यो त धेरै समय लाग्न सक्छ वा नहुन पनि सक्छ।
समय होइन, त्यो चाहिँ समय त लाग्न सक्ला, तर वास्तविक एउटा कम्युनिस्टहरूको एकता या केन्द्रीकरण त्यसले गर्छ। त्यसपछि गएर सबै सहभागी भएका नेताहरू पार्टी विशेषमा जाने बित्तिकै दुश्मन चाहिँ भइहाल्दैनन्। त्यसैले उनीहरूको एउटा सद्भाव चाहना प्रगतितिरै हुन्छ भन्ने हाम्रो विश्लेषण छ। त्यस हिसाबले त्यहाँभित्र पनि वर्ग विभाजन गर्नुपर्छ। दलालहरू कम्युनिस्ट पार्टीभित्रै भए पनि ती चाहिँ जनताका शत्रु हुन् र एउटा संसदवादी प्रजातान्त्रिक पार्टीभित्रै रहे पनि जनता र राष्ट्रको बारेमा सोच्ने चाहिँ हाम्रा मित्र हुन् भन्ने हाम्रो प्रश्न छ।
सेना प्रहरीको विषयमा
ठिक त्यही कुरा हो। अझ हामीलाई आशा के छ भने नेपालको इतिहासमा सेना र प्रहरीले कहिलेकाहीँ निकै ठुल्ठुला योगदान पनि गरेको छ र अहिले राष्ट्रको सार्वभौमिकता र समाजको रूपान्तरणको निम्ति चाहिँ उनीहरूले एउटा मित्रवत सम्बन्ध विकास गर्न सक्छन् भन्ने हाम्रो आशा चाहिँ छ।
संविधानमा जुन समस्या देखा परिरहेछ, यता नेकपा माओवादीको धारणा के हो त, कसरी हल गर्ने भन्ने विषयमा?
अब अहिले हामीले के भनेका छौँ भने यो संविधान त वास्तवमा जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदाखेरिको सहमति, सम्झौता र बुझाइसँग बिल्कुल अलग छ, यो उल्टो छ। र एक प्रकारले 47 सालकै संविधानभन्दा पनि पछि फर्किने कैयौँ बुँदामा, सिर्फ गणतन्त्र छ त्यहाँ, नत्र कैयौँ बुँदामा झन् अन्यल पार्ने खालको स्थिति देखिएको छ। त्यसैले यो संविधान चाहिँ राज्य देशको चाहिँ एउटा निकास, रूपान्तरण, एउटा स्थिरता, समृद्धिलाई बोक्ने संविधान होइन। यसको सट्टामा जनताको संविधान अगाडि आउनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
के तपाईँहरूले निकट भविष्यमा त्यो संविधानको खाका दिँदै हुनुहुन्छ?
हो, जनताले चाहेको संविधान कस्तो हो भन्ने कुराको एउटा खाका हामी दिनुपर्छ भन्ने पक्षमा छौँ।
जस्तै जातीय राज्य, जातीय प्रदेश चाहने एक थरी जुन देखा परेको छ, त्यसमा नेकपा माओवादीको धारणा के हो?
यसमा कस्तो छ भने हाम्रो एकदम सुस्पष्ट नीति भनेको नेपालको नयाँ राज्यले क्षेत्रीय उत्पीडनलाई पनि अन्त्य गर्नुपर्छ, जातीय उत्पीडनलाई पनि अन्त्य गर्नुपर्छ। जातीय उत्पीडन गर्ने भन्नुको अर्थ सिधा के हुन्छ भने अहिलेसम्म राज्य सत्ताबाट उत्पीडनमा रहेको जातिहरूलाई, जनजातिहरूलाई राज्य सत्ताको मालिक बन्ने तहमा चाहिँ हामीले राज्यहरूको व्यवस्था गर्नुपर्छ। त्योमा हामी प्रष्ट छौँ। तर जातिवादतिर जाने, साम्प्रदायिकता भड्काउने, कुनै अर्को जातिलाई निषेध गर्ने कुराको कम्युनिस्ट पार्टीले कहिले समर्थन गर्न सक्दैन। कम्युनिस्टहरूको उद्देश्य भनेको अन्ततः जातिलाई अन्त्य गर्ने नै हो, जातिहरूको सीमा मेट्ने र जातीय एकता, जातीय अन्तर्ग्रहण गर्ने हो। तर आजको नेपालमा उत्पीडित जातिको अधिकार सुनिश्चित गर्ने कुरा चाहिँ मुख्य हो।
अहिले जो जाति जातिको बिचमा लडाइँ झगडा जस्तो हुन थालेको छ, ती जाति जनजातिहरू सबैलाई के भन्नुहुन्छ?
हामीले भनेका पनि छौँ, यो स्थितिमा पनि हामी के भन्छौँ भने नेपालका कुनै पनि जातिहरू, जनजातिहरू एकअर्काका प्रतिद्वन्द्वीहरू, विरोधी होइनन्। यी सबै जातिहरू उत्पीडित छन्, वर्गहरू उत्पीडित छन्, मजदुर किसानहरू उत्पीडित छन्, होइन? त्यो स्थितिमा यहाँ चाहिँ राज्य सत्ताले पुरानो व्यवस्थालाई टिकाउनको निम्ति अन्तर्विरोधहरू जनतातिर फर्काइदिने, विभिन्न जातीय मनोविज्ञानहरूमा खेल्ने र जाति जाति बिचमा चाहिँ भड्कावहरू पैदा गर्ने षड्यन्त्र गर्दछ। योमा एकदम सचेत हुनुपर्छ। जाति जातिको बिचको सङ्घर्षबाट समस्या हल हुन्छ भन्नेतिरबाट होइन कि सबै उत्पीडित जाति वर्गहरू एक भएर पुरानो राज्य सत्तालाई फालेपछि मात्रै सबै जाति वर्गहरू मुक्त हुन्छन् भन्ने कुरामा संयमतापूर्वक हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
यो भ्रष्टाचार विरोधी आन्दोलन अब कसरी अगाडि बढाउने सोच्नु हुनुहुन्छ कि यति नै हो?
यो अहिले होइन, यो अहिले निरन्तरतामा छ। र अघि हाम्रो मित्रले पनि सोध्दै हुनुहुन्थ्यो, माओवादी आन्दोलनले पनि भयङ्कर ठुलो एउटा करप्सनको समस्याहरू छ। जनमुक्ति सेनाको क्यान्टोनमेन्टबाट मात्रै 4.5 अरबभन्दा बढीको चाहिँ रकमको हिसाब छैन भन्ने कुरा जनमुक्ति सेनाकै योद्धाहरूले उठाइरहेको स्थिति छ। त्यो मात्रै होइन, अब देशको स्रोत साधनहरू बेचेर खाने स्थिति छ। अहिले त हामीले साङ्केतिक ढङ्गले जहाँ जहाँ समस्या देखेको छ त्यहाँनिर जनताको माग अनुसार गरेका छौँ। यसलाई हामी एउटा पूर्णतातिर लान चाहन्छौँ। नेपाल सन्देशले हाम्रो पार्टीका धारणाहरूलाई जनताको बिचमा पुर्याउनको लागि जो मद्दत गर्यो त्यति बेला पनि हामीले धन्यवाद दिएका थियौँ। आजको एउटा विशिष्ट एउटा परिस्थितिमा, बडो अन्यलतापूर्ण परिस्थितिमा लामो कुराकानी हामीले नेपाल सन्देशसँग गऱ्यौँ। यो कुरालाई जस्ताको तस्तै जनतामा पुगाइदिनु भयो भने हामी खुसी हुनेछौँ।